नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म बिदुरहरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँलाई शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको विषयगत खण्डको पाठ्यक्रम अन्तर्गत रहेको शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापन जुन खण्ड क अन्तर्गत एकाइ 1 मा रहेको छ, यस खण्डबाट एउटा प्रश्न 10 अङ्कको रहनेछ र यसमा रहेको शैक्षणिक योजना, यसको परिचय, आवश्यकता, निर्माण र प्रयोग सम्बन्धी विषयवस्तु लिएर यहाँलाई प्रश्नोत्तर शैलीमा यो सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो सामग्री प्राथमिक, निम्न माध्यमिक, माध्यमिक सबै तहका शिक्षक पदको प्रतियोगितात्मक परीक्षाका लागि, साथै नेपाल शिक्षा सेवा अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणी विद्यालय निरीक्षक, शिक्षा अधिकृत तथा सहायक पाँचौं तह प्राविधिक सहायक पदको तयारीका लागि समेत अति महत्त्वपूर्ण सामग्री रहनेछ। मैले यहाँ यो सामग्रीमा महत्त्वपूर्ण पाँचवटा प्रश्न, यी प्रश्नहरूको उत्तर समेत म यहाँलाई प्रस्तुत गर्नेछु। यी प्रश्नहरूमा शैक्षणिक योजनाको परिचय दिँदै यसको आवश्यकतालाई पुष्टि गर्नुहोस् भन्ने एउटा प्रश्न रहेको छ। त्यस्तै दोस्रो प्रश्न, शैक्षिक योजना र शैक्षणिक योजना बीचका भिन्नताहरू औँल्याउनुहोस् भन्ने यस अर्को प्रश्न रहेको छ। त्यसैगरी तेस्रो प्रश्नमा वार्षिक पाठयोजनाको संक्षिप्त परिचय सहित यसको महत्त्व दर्शाउनुहोस् भन्ने तेस्रो प्रश्न र यसको नमुना उत्तर रहेको छ। यस्तै चौथो प्रश्नमा वार्षिक कार्यतालिकाको संक्षिप्त परिचय दिँदै कार्यतालिका निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने चौथो प्रश्न रहेको छ। र पाँचौं प्रश्नमा वार्षिक कार्यतालिका र वार्षिक पाठयोजनामा के कस्ता भिन्नता रहेका छन् उल्लेख गर्नुहोस् भन्ने यी प्रश्नहरू भित्र रहेर म यहाँलाई बुँदागत रूपमा विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। सुरुवात गरौँ। पहिलो प्रश्न, शैक्षणिक योजनाको परिचय दिँदै यसको आवश्यकतालाई पुष्टि गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। यसको उत्तरको रूपमा शैक्षणिक योजना प्रत्यक्ष रूपमा शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप के कसरी गरेर विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र क्षमता हासिल गराउन सकिन्छ भनी योजनाबद्ध ढङ्गले गरिने तयारी के हो त? शैक्षणिक योजना हो भनेर हामी यसको परिभाषा भन्न सक्छौँ। के कस्ता उद्देश्यहरू राख्ने, के कस्ता शैक्षणिक सामग्रीहरू, सिकाइ सामग्रीहरू प्रयोग गर्ने, शिक्षक र विद्यार्थी क्रियाकलापहरू के कस्ता हुने, कस्ता क्रियाकलापहरू गर्ने, शिक्षकका क्रियाकलाप के हुन्, विद्यार्थीका क्रियाकलाप के हुन्, शिक्षण सिकाइ प्रक्रियाको मूल्याङ्कन कसरी गर्ने भन्ने समग्र कुराहरूलाई ध्यान दिएर तयारी गरिने शिक्षण सम्बन्धी योजना नै के हो? शैक्षणिक योजना हो भनेर हामीलाई स्पष्ट पार्न सक्छौँ। कक्षा कोठामा गरिने सिकाइ सम्बद्ध समस्त क्रियाकलापहरू नै शैक्षणिक योजनाका प्रमुख कुरा हुन्। कक्षा कोठामा सिकाइ सम्बद्ध के के क्रियाकलापहरू हुन्छन् ती सम्पूर्ण कुराको सरोकार शैक्षणिक योजनाले राख्छ। त्यसैले शैक्षणिक योजना भनेको निर्दिष्ट पाठ्यक्रमलाई कक्षा कोठामा विद्यार्थी समक्ष सफल रूपमा कार्यान्वयन गर्ने खाका हो, योजना हो। पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका माध्यमबाट विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र धारणा प्रदान गर्ने अपेक्षित उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी नै के हो? शैक्षणिक योजना हो। यसलाई शिक्षण योजनाको रूपमा लिइन्छ भनेर हामी यसको परिचयलाई भन्न सक्छौँ। अब यसको आवश्यकता किन छ त भनेर यसलाई बुँदागत रूपमा प्रस्तुत गरौँ। शैक्षणिक योजनाको आवश्यकता हरेक शिक्षकले कुनै पनि विषयवस्तु शिक्षण गर्नुभन्दा अगाडि के गर्ने, किन गर्ने र कसरी गर्ने, त्यो शिक्षण प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने कुराको स्पष्ट खाका अथवा योजना बनाएर सो अनुरूप सिकाइ सहजीकरण गर्नु जरुरी हुन्छ। त्यसकारण सिकाइ सहजीकरण कार्यमा शैक्षणिक योजनाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तसर्थ हामी शैक्षणिक योजनाको आवश्यकतालाई निम्न बुँदाका रूपमा स्पष्ट पार्न सक्छौँ। पहिलो, पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य परिपूर्तिमा निश्चित मार्गनिर्देश दिन्छ शैक्षणिक योजनाले। त्यस्तै सिकाइ प्रक्रियालाई प्रभावकारी र उद्देश्यमूलक बनाउन मद्दत गर्छ। शैक्षणिक योजनाले भविष्यको लागि प्रभावकारी योजना बनाउनका लागि सहयोग गर्न सक्छ। शैक्षिक क्षेत्रमा अनुगमन, मूल्याङ्कन, प्रवर्तनात्मक कार्य, सृजनात्मक तथा अनुसन्धानात्मक कार्य गर्नमा शैक्षणिक योजनाले सहयोग गर्छ। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी शिक्षण सिकाइका समस्या हल गर्नका लागि यसले सहयोग गर्छ। सिकाइ सहजीकरणमा देखिएका समस्या के के हुन् भनेर समस्या हल गर्नका लागि शैक्षणिक योजनाले सहयोग गर्छ र विद्यार्थीको व्यक्तिगत भिन्नताका आधारमा विविधता सहित शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउन शैक्षणिक योजनाले सहयोग गर्छ। हामी शैक्षणिक योजनाको आवश्यकतालाई यो बुँदाको आधारमा स्पष्ट पार्न सक्छौँ। अभिभावक र शिक्षकबीच सुमधुर सम्बन्ध स्थापित गर्न सहयोग गर्छ। यसैगरी विद्यालयको उपलब्धि स्तर उकास्न र साधन र स्रोत जुटाउन सहयोग पुर्याउँछ। शिक्षकमा आत्मविश्वास र कार्यशीलता बढाउन यो शैक्षणिक योजनाले सहयोग गर्छ। तोकिएको समयमा शिक्षण सिकाइ प्रक्रिया सम्पन्न गर्न शैक्षणिक योजनाले सहयोग गर्छ। उपयुक्त शैक्षिक सामग्री अथवा सिकाइ सामग्री र शिक्षण विधिको छनौट र त्यसको प्रयोग गर्नका लागि शैक्षणिक योजनाले सहयोग गर्छ। शिक्षकलाई पूर्व तयारी गर्न पूर्ण रूपमा सघाउँछ। सिकाइ सहजीकरण क्रियाकलापका लागि शिक्षकलाई पूर्व तयारी गर्नका लागि यसले सहयोग गर्छ। शिक्षण सिकाइ प्रक्रियामा नियमितता र स्थायित्व प्रदान गर्छ। विद्यालयको मानवीय, भौतिक, आर्थिक, सामाजिक स्रोतको सदुपयोग गर्न सहयोग गर्छ। शैक्षणिक योजनाले व्यक्तिगत विभिन्नताका आधारमा शिक्षण गर्न सहयोग गर्छ। यसरी शैक्षणिक योजनाको आवश्यकता र महत्त्वलाई हामी यो बुँदाका आधारमा स्पष्ट गर्न सक्छौँ। अब अर्को प्रश्नमा लागौँ। शैक्षिक योजना र शैक्षणिक योजनाका बीचमा भिन्नताहरू औँल्याउनुहोस्। हामीले यसभन्दा अगाडिको प्रश्नमा शैक्षणिक योजनाका बारेमा कुरा गऱ्यौँ। अब हामी स्पष्ट हुनुपर्छ शैक्षिक योजना भनेको के हो, शैक्षणिक योजना भनेको के हो, यसका भिन्नता के हुन् भन्ने बारेमा हामी बुँदागत रूपमा चर्चा गरौँ। पहिला शैक्षिक योजना समग्र शैक्षिक लक्ष्य एवं उद्देश्य हासिल गर्न निर्माण गरिने योजना के हो? शैक्षिक योजना हो भनेर हामी भन्न सक्छौँ। यसको अर्थको आधारमा यसलाई फरक छुट्याउन सक्छौँ भने शैक्षणिक योजना भनेको शिक्षण सिकाइ क्रियाकलापलाई योजनाबद्ध एवं प्रभावकारी बनाउन निर्माण गरिने योजना के हो? शैक्षणिक योजना हो भनेर हामी यसको अर्थको आधारमा शैक्षिक योजना र शैक्षणिक योजनालाई भिन्नता छुट्याउन सक्छौँ, फरक छुट्याउन सक्छौँ। यस्तै गरी दोस्रो मुद्दा रहेको छ शैक्षिक योजना योजनाकार, शिक्षाविद, विषयविज्ञ, प्रशासक, राजनीतिज्ञ आदिको संलग्नतामा निर्माण हुन्छ शैक्षिक योजना भने शैक्षणिक योजना सम्बन्धित विषय शिक्षकले निर्माण गर्छन्। यो को को संलग्न हुन्छन्, संलग्नताको आधारमा हामी दोस्रो रूपमा यसलाई भिन्नता छुट्याउन सक्छौँ। यसैगरी शैक्षिक योजना दीर्घकालीन र साधारण स्वरूपको हुन्छ। यो लामो अवधिको लागि निर्माण गरिएको हुन्छ शैक्षिक योजना भने शैक्षणिक योजना अल्पकालीन हुन्छ र विशिष्ट हुन्छ। छोटो समयमा प्राप्त गर्न सकिने र के प्राप्त गर्ने भन्ने त्यसलाई विशिष्टीकृत गरिएको हुन्छ, त्यसलाई हामी शैक्षणिक योजना भनेर भन्छौँ। यसैगरी शैक्षिक योजना पाठ्यक्रमका सबै विषय समेट्छ। शैक्षिक योजनाले पाठ्यक्रमका सबै विषयलाई समेटेर शैक्षिक योजना निर्माण गरिएको हुन्छ भने शैक्षणिक योजना कुनै एक विषयको पाठ्यवस्तुलाई समेटेर निर्माण गरिन्छ। कुनै एउटा विषयको मात्रै पाठ्यवस्तुलाई समेट्छ, यसको दायरा साँघुरो हुन्छ। यसैगरी शैक्षिक योजनाले समग्र राष्ट्र अथवा कुनै निश्चित क्षेत्रको प्रतिनिधित्व गर्छ, त्यसलाई प्रतिनिधित्व गरेर शैक्षिक योजना निर्माण गरिन्छ भने शैक्षणिक योजना कक्षा कोठा वा विद्यालयको प्रतिनिधित्व गर्छ। सबभन्दा पहिला त कक्षा कोठालाई प्रतिनिधित्व गर्छ र समग्र एउटा विद्यालयलाई प्रतिनिधित्व गर्छ शैक्षणिक योजनाले। यसैगरी शैक्षिक योजनामा सैद्धान्तिक पक्षहरू समेटिएको हुन्छ भने शैक्षणिक योजनामा व्यवहारिक पक्षहरू समेट्छ। सिकाइ सम्बद्ध क्रियाकलापमा उद्देश्य कसरी हासिल गर्ने भनेर कक्षा कोठामा सञ्चालन गरिने क्रियाकलापहरूका व्यवहारिक पक्षहरू शैक्षणिक योजनामा समेटिएको हुन्छ। यसैगरी शैक्षिक योजनाका केही उदाहरणहरू हामीले लियौँ भने जस्तो विद्यालय सुधार योजना, प्रदेश शिक्षा योजना, गाउँ अथवा नगर शिक्षा योजना, अहिले सञ्चालनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना अथवा स्कुल एजुकेसन सेक्टर प्लान भनेर हामी भन्छौँ। यसलाई हामी शैक्षिक योजनाको उदाहरणको रूपमा लिन सक्छौँ भने शैक्षणिक योजनाको उदाहरणको रूपमा दैनिक पाठ्ययोजना, वार्षिक कार्ययोजना, वार्षिक कार्यपत्र, शिक्षण सुधार योजना, यसलाई हामी शैक्षणिक योजनाको उदाहरणको रूपमा लिन सक्छौँ। अवश्य पनि यहाँहरूलाई शैक्षिक योजना भनेको के हो र शैक्षणिक योजना भनेको के हो भन्ने विषयमा यो बुँदाका आधारमा भिन्नता हामी छुट्याउन सक्छौँ र यो विषयवस्तु यहाँलाई स्पष्ट भयो होला भन्ने अपेक्षा गर्दछु। अर्को प्रश्न रहेको छ, वार्षिक पाठयोजनाको संक्षिप्त परिचय सहित यसको महत्त्व दर्शाउनुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तर, वार्षिक पाठयोजनालाई वार्षिक शैक्षणिक योजना पनि भनिन्छ। अर्को शब्दमा यो कुनै एक विषय अध्यापन गर्न वर्षभरिको विद्यार्थी एवं शिक्षकको गतिविधि दर्शाउने तालिका के हो? वार्षिक पाठयोजना हो। वार्षिक कार्यपात्रो वा कार्यतालिकाका आधारमा कुनै खास कक्षाका विद्यार्थीहरूलाई कुनै एउटा विषय पढाउँदा वर्षभरिमा गरिने शैक्षणिक योजना के हो? वार्षिक पाठयोजना हो भनेर हामी यसको अर्थ भन्न सक्छौँ, परिचय भन्न सक्छौँ। कतिपयले वार्षिक पाठयोजना र वार्षिक कार्यतालिकालाई उस्तै रूपमा लिने गरेको पनि पाइन्छ। वास्तवमा हामीले यसको फरक छुट्याउने हो भने यी दुई बीच भिन्नता छ। वार्षिक कार्यतालिकाले विद्यालयको सम्पूर्ण वार्षिक गतिविधिलाई प्रतिनिधित्व गर्छ। वार्षिक कार्यतालिकामा विद्यालयमा वर्षभरिमा गरिने कार्यक्रम, योजना, गतिविधि यी सबैलाई समेटिएको हुन्छ, संक्षिप्त रूपमा बनाइएको हुन्छ भने वार्षिक पाठयोजना सम्बन्धित विशेष शिक्षकसँग सम्बन्धित हुन्छ र यो विशेष शिक्षकले निर्माण गर्दछन्। यो वार्षिक पाठयोजनाको महत्त्वलाई हामी यस प्रकार बुँदागत रूपमा स्पष्ट गर्न सक्छौँ। पहिलो, वार्षिक पाठयोजनाले शिक्षणलाई उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल बनाउन सहयोग गर्छ। पाठ्यक्रममा निर्धारण गरिए अनुसारका उद्देश्यहरू र उपलब्ध समयबीच सन्तुलन कायम गरी शिक्षणलाई बढी क्रमबद्ध र प्रभावकारी बनाउन सघाउ पुर्याउँछ वार्षिक पाठयोजनाले। वार्षिक कार्ययोजनाले एकाइ योजना र दैनिक पाठयोजना निर्माण गर्नलाई सहयोग पुग्छ। शिक्षण कार्यलाई व्यवस्थित गर्न र तोकिएका उद्देश्य पूरा गर्न वार्षिक पाठयोजनाले सहयोग गर्छ। समयभित्रै पाठ्यवस्तु शिक्षण गर्न, सिकाइ सहजीकरण गर्न सहयोग गर्छ वार्षिक पाठयोजनाले। वार्षिक कार्यपात्रको कार्यान्वयन गर्न वार्षिक पाठयोजनाले सहयोग गर्छ। पाठ्यान्तर वा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नका लागि वार्षिक पाठयोजनाले सहयोग गर्छ। शिक्षकको शिक्षण कार्यलाई सरल र प्रभावकारी बनाउन सहयोग गर्छ। पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध कायम राख्न वार्षिक पाठयोजनाले सहयोग गर्छ। यी बुँदाको आधारमा हामी वार्षिक पाठयोजनाको महत्त्वलाई भन्न सक्छौँ। अर्को प्रश्न, वार्षिक कार्यतालिकाको संक्षिप्त परिचय दिँदै कार्यतालिका निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। वार्षिक कार्यतालिका, अब हामी यसको बारेमा संक्षिप्त रूपमा छलफल गर्दैछौँ। यसको उत्तरको रूपमा एक शैक्षिक सत्रभरि विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण गतिविधिहरू समावेश गरेर तयार गरिएको योजनालाई वार्षिक कार्यतालिका भनिन्छ। वार्षिक कार्यतालिकालाई अर्को शब्दमा वार्षिक कार्यपात्रो भनेर पनि हामी भन्छौँ। वार्षिक कार्यतालिकाको मद्दतबाट शैक्षिक कार्यक्रमलाई क्रमिक र योजनाबद्ध तरिकाले सञ्चालन गर्न सहयोग गर्छ। वार्षिक कार्यतालिकाले वर्षभरिको खाका तयार गर्ने भएकोले यसलाई विद्यालयको ऐनाको रूपमा पनि लिइन्छ। यसलाई विद्यालयको ऐना हो भनेर पनि भन्न सकिन्छ। शैक्षिक सत्र सुरु हुनु पूर्व नै प्रधान अध्यापकले वार्षिक कार्यतालिकाको निर्माण गर्छन्, वार्षिक कार्यतालिकाको तय गर्छन्। यस कार्यमा अथवा वार्षिक कार्यतालिकाको निर्माण गर्नका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, स्थानीय शिक्षा शाखा र विद्यालयका अन्य सरोकारवाला पक्षहरूको सहयोग लिन सकिन्छ। यो वार्षिक कार्यतालिकाको निर्माण गर्ने क्रम। अब वार्षिक कार्यतालिकाको निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त भनेर हामी यसलाई बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। पहिलो, आफ्नो विद्यालयमा रहेको शैक्षिक स्रोत र साधन के छ त्यसमा ध्यान दिनुपर्छ। आफूलाई उपलब्ध भएको स्रोत र साधन त्यो अनुसारको कार्यतालिका निर्माण गर्नुपर्छ, योजना निर्माण गर्नुपर्छ। शिक्षाको राष्ट्रिय उद्देश्यको ख्याल गर्नुपर्छ। राष्ट्रिय उद्देश्यहरू के छन्, त्यो उद्देश्य पुरा गर्नका लागि कस्ता किसिमका क्रियाकलापहरू राख्ने भन्ने कुरालाई ध्यान दिनुपर्छ। शैक्षिक सत्रको सुरुमा नै यो वार्षिक कार्यतालिकाको निर्माण गरेर कार्यान्वयन गर्नुपर्छ। दैनिक कार्ययोजना, शैक्षणिक योजना आदिको ध्यान दिनुपर्छ। हामी दैनिक कार्ययोजना कसरी बनाउँछौँ, शैक्षणिक योजना कसरी बनाउँछौँ, त्यसलाई पनि ध्यान दिएर वार्षिक कार्यतालिका बनाउनुपर्छ। विद्यालयमा अध्यापन हुने विषय र त्यसको स्थितिलाई मध्यनजर गरी बनाउनुपर्छ वार्षिक कार्यतालिका। मनोवैज्ञानिक सिद्धान्त र अतिरिक्त क्रियाकलापहरू के के सञ्चालन गर्ने तिनीहरूलाई पनि ध्यान दिनुपर्छ। स्थानीय स्रोत र साधनको समुचित प्रयोगका लागि ध्यान दिनुपर्छ। यी कुराहरू ध्यान दिएर हामीले वार्षिक कार्यतालिका निर्माण गर्नुपर्छ। अब वार्षिक कार्यतालिका र वार्षिक पाठयोजनामा के कस्ता भिन्नता रहेका छन् उल्लेख गर्नुहोस्। हामीले यसभन्दा अगाडि वार्षिक कार्यतालिकाको बारेमा पनि चर्चा गर्यौँ, वार्षिक पाठयोजनाको बारेमा पनि चर्चा गर्यौँ। अब यिनीहरूबीच के फरक छ त भनेर बुँदागत रूपमा यसलाई चर्चा गरौँ। वार्षिक कार्यतालिका भनेको एक शैक्षिक सत्रभरका लागि विद्यालयको सम्पूर्ण गतिविधि समावेश गरेर तयार गरिएको योजना के हो? वार्षिक कार्यतालिका हो। भने वार्षिक पाठयोजना के हो? वार्षिक कार्ययोजनाको आधार लिएर अथवा वार्षिक कार्ययोजनाको आधारमा सम्बन्धित विषय शिक्षकले आफ्नो विषयलाई वर्षभरिमा के कसरी पढाउने भनेर गरिने योजना के हो? वार्षिक पाठयोजना हो भनेर हामी यसलाई अर्थको रूपमा भिन्नता छुट्याउन सक्छौँ। अब यो कसले निर्माण गर्छ त? वार्षिक कार्यतालिका प्रले निर्माण गर्ने, वार्षिक पाठयोजना सम्बन्धित विषय शिक्षकले तयार गर्ने। यसका आधारमा पनि हामी भिन्नता छुट्याउन सक्छौँ। यस्तै गरी अर्को भिन्नता छुट्याउने आधार भनेको विद्यालयमा गरिने अन्य योजनाको मूल आधार। वार्षिक कार्यतालिका विद्यालयमा कस्ता कस्ता योजनाहरू निर्माण हुन्छन् भनेर त्यसको मूल आधार हो भने वार्षिक पाठयोजना भनेको वार्षिक कार्यतालिकामा उल्लेख भएका अथवा वार्षिक कार्यतालिकाका आधारमा तयार पारिने योजना के हो? वार्षिक पाठयोजना हो। त्यसैगरी वार्षिक कार्यतालिका वर्षभरि गरिने सम्पूर्ण क्रियाकलापहरू जस्तो कि वार्षिक शैक्षिक कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू, भौतिक व्यवस्था र विभिन्न कार्यक्रमहरू विद्यालयमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरू समावेश भएका हुन्छन् वार्षिक कार्यतालिकामा भने वार्षिक पाठयोजनामा कुनै एक विषयका इकाइहरू, पाठहरू कुन महिना, कुन हप्ता, कुन दिन के कति पिरियडका दरले पढाउने, कति समय खर्च गर्ने, कुन शैक्षिक सामग्रीहरू, सिकाइ सामग्रीहरू प्रयोग गर्ने, कस्ता विधिहरू प्रयोग गर्ने भन्ने कुरा समावेश गरिएको हुन्छ वार्षिक पाठयोजना। यसैगरी वार्षिक कार्यतालिकालाई हामी विद्यालयलाई वर्षभरि सुचारू रूपले सञ्चालन गर्न यो वार्षिक कार्यतालिकाले सघाउँछ भने वार्षिक पाठयोजनाले शिक्षकलाई निश्चित समय अवधिमा पाठ्यांशलाई शिक्षण गर्न अथवा सिकाइ सहजीकरण क्रियाकलापका लागि निश्चित समयमा के कस्ता क्रियाकलापहरू सञ्चालन गरेर पाठ्यांशलाई शिक्षण गर्ने, सिकाइ सहजीकरण गर्ने भन्ने सघाउ पुर्याउँछ वार्षिक पाठयोजनाले। र अन्तिममा वार्षिक कार्यतालिका विद्यालयलाई एउटा निश्चित बाटोमा डोर्याउनका लागि सहयोग गर्छ वार्षिक कार्यतालिकाले भने वार्षिक पाठयोजनाले शिक्षण कार्यलाई सरल र क्रमबद्ध र उद्देश्यमूलक बनाउनका लागि यो चाहिँ शिक्षण क्रियाकलापलाई केन्द्रित गर्छ। त्यसका आधारमा वार्षिक पाठयोजनाले सहयोग गर्छ, शिक्षण कार्यलाई सरल, क्रमबद्ध र उद्देश्यमूलक बनाउन सहयोग गर्छ वार्षिक पाठयोजनाले। यसरी हामी वार्षिक कार्यतालिका र वार्षिक पाठयोजनाका बारेमा हामी बुँदागत रूपमा भिन्नता छुट्याउन सक्छौँ।